संघीय संसदको हिउँदे अधिवेशन आज सुरु हुँदैछ। संसदका दुवै सदन प्रतिनिधिसभा र राष्ट्रिय सभाको बैठक अपराह्न 4 बजे बोलाइएको छ। संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ र यसको मुख्य काम कानुन निर्माण हो। तर सरकार र संसद सचिवालयको तयारीलाई हेर्दा विधेयक अधिवेशन नै विधेयकविहीन हुने त होइन भन्ने आशंका उब्जिएको छ। संविधान कार्यान्वयन गर्न थुप्रै कानुन बनाउनु पर्ने भए पनि सरकारले किन चासो देखाएन? प्रतिपक्षी दलहरूले विधेयक नपाए सदन चल्न नदिने बताइरहँदा सत्तारूढ दलहरूको तयारी के छ? यी र यस्तै विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका सांसद माधव सापकाेटा। माधवजी, कान्तिपुर स्टुडियोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज संसद अधिवेशन सुरु हुँदैछ। अब अघिल्लो अधिवेशनले जम्मा एउटा मात्र कानुन पारित गर्यो, सरकार धेरै आलोचित पनि भयो। अब आजको यो अहिले आजबाट सुरु हुने संसद अधिवेशनले के बिजनेस दिन्छ?
पहिलो त कुरा के हो भने सरकारले बिजनेस संसदलाई दिने हो। विधेयकलाई कति गुणस्तरीय ढङ्गले सम्पादन गरेर उत्पादन गर्ने भन्ने कुरा चाहिँ संसदको आफ्नो कार्य हो। यसरी हेर्दा अघिल्लो पटक संसदमा सरकारले जे जे विधेयकहरू टेबल गर्यो ती सबै फिनिसिङ भए त त्यो हुन सकेको छैन। यसरी हेर्दा हामीले कसैलाई एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि आफ्ना जिम्मेदारी भूमिकाहरू प्रभावकारी तरिकाले सम्पादन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसैले यसमा अब अघिल्लो पटक सरकारले टेबल गरेका सबै विधेयकहरू पनि हामीले फिनिसिङ गर्न सकेनौँ। यस अर्थमा पनि हामीले के भन्यौँ भने एउटा क्यालेन्डर नबनाइकन प्रभावकारी तरिकाले संसद र संसदका मिनी संसदका रूपमा लिएका समितिहरूलाई प्रभावकारी बनाउन सकिँदो रहेनछ। कैयन समितिहरूका त कोरम नै नपुगेर बैठकहरू बस्न सकिएन यस बीचमा। खासमा त हामीले के अपेक्षा गरेका थियौँ भने संसद नचल्दा मिनी संसदहरू प्रभावकारी हुन्छन्, क्रियाशील हुन्छन्, सक्रिय हुन्छन् र तिनले आफ्नो बिजनेस कम्प्लिट गर्छन् भन्ने थियो। तर यस बीचमा कोरम नपुगेकै कारण समितिहरू बस्न सकेनन्। त्यसैले यी सबै कुराको समीक्षा गर्दै हामीले अबको यो अधिवेशन, आजबाट सुरु हुँदै गरेको अधिवेशनलाई प्रभावकारी, सक्रिय बनाएर गुणस्तरीय प्रकारका कानुनहरू उत्पादनमा केन्द्रित हुनुपर्छ।
संसदलाई प्रभावकारी बनाउनका लागि केही निर्णयहरू भयो कि?
होइन, हाम्रो पार्टीको संसदीय दलको बैठक हो, त्यो जारी छ, अहिले नै सिंहदरबार चलिराखेको छ। म यो अन्तर्वार्तामा आएँ। सरकारले खास गरिकन अब आजबाट सुरु हुन लागेको अधिवेशनमा एक दर्जन हाराहारीका विधेयकहरू टेबल गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। मूलत हामीले यो अधिवेशनमा अहिले संसदमा चालु राखेका टिआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित रहेको जे कानुन छ यो कानुनलाई सम्पादन गरौँ, किनभने विगत 17 वर्षदेखि यो कानुन चाहिँ हामीले सम्पादन गर्न नसक्दा पीडितहरूमाथि झन् ठुलो पीडा जस्तो, शान्ति प्रक्रियाको बाँकी काम नै हामीले चाहिँ अड्काएको जस्तो जे बन्न गएको छ, यसलाई उच्च प्राथमिकतामा राखेर त्यसपछि सङ्घीयतालाई कार्यान्वयन गर्ने ज्यादा प्राथमिकतामा रहेका प्रहरी समायोजन ऐन, निजामती ऐन, कार्यविस्तृतीकरणको ऐन लगायतका सङ्घीयतालाई कार्यान्वयन गर्ने हाम्रा ऐनहरू अघिल्लो संसदकै कार्यकालमा सम्पादन गरिनु पर्दथ्यो, ती अड्किएर बसेका छन्। त्यसलाई नै उत्तिकै प्राथमिकताका साथ हामीले लैजानुपर्छ। यसरी हेर्दा शान्ति प्रक्रियासँग गाँसिएको महत्त्वपूर्ण कामलाई उच्च प्राथमिकताका साथ सम्पादन गर्ने र सङ्घीयतासँग चाहिँ सम्बन्धित रहेका जे अहिले चाहिँ मतलब छलफलमा ड्राफ्टमा रहेका छन् यिनलाई पुरा गर्नुपर्छ भन्ने स्पिरिटमा सरकारले सोचिराखेको छ। मलाई के आशा छ भने यो अधिवेशनमा हामी निकै उत्साहका साथ छलफल चाहिँ कानुनमा केन्द्रित, कानुन निर्माणको काममा केन्द्रित गर्नेछौँ र यो अधिवेशनले ती कुराहरू सम्पादन गर्नेछ।
तपाईँ कसरी विश्वास दिलाउन सक्नुहुन्छ? यो 6 वर्षसम्म त भएन, आज यो अहिलेको अधिवेशनबाट कसरी हुन्छ भनेर विश्वास कसरी गर्ने?
6 वर्षसम्म नभएको विषय जसरी समीक्षा, आलोचना, छलफलमा केन्द्रित भएको छ, यो 6 वर्षका बीचमा भएका कमी त्रुटिहरूलाई हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्दछ। प्रत्येक सांसदहरूले जनताप्रति उत्तरदायी भएर जनताका गुनासाहरूलाई चाहिँ शिरमा राखेर हामीले लिने हो भने फेरि यी कुराहरूलाई लान सकिन्छ, किनभने यसको अर्को विकल्प छैन नि। हामी सांसदहरूलाई मुख्य दायित्व जिम्मेदारी भनेको कानुन निर्माण गर्न दिएको, त्यसैले जनताका दिनानुदिनका समस्याहरू पनि संसदमा आवाजका रूपमा घनघर्नुपर्छ, तर त्योभन्दा ज्यादा प्रभावकारी तरिकाले कानुन निर्माणमै हामी सक्रिय हुनुपर्दछ। यस हिसाबले यी सबै जनताका आवाजहरू भर्खरै तपाईँले पनि प्रश्न गर्नुभयो, यी प्रश्नहरूको चाहिँ जवाफ हामीले व्यवहारिक कार्यान्वयनबाट दिनुपर्ने दायित्व हामीसँग भएको हुनाले प्रभावकारी तरिकाले गुणस्तरीय कानुन निर्माणमा केन्द्रित हुनुपर्छ।
अब तपाईहरू बहुमतको आधारमा टिआरसीलाई कार्यान्वयन गर्ने अथवा त्यसमा अघि बढ्ने भनेर भनिराख्दाखेरि विपक्षी दलहरू त त्यसमा असन्तुष्ट जनाइरहेका छन्, कसरी अघि बढ्नुहुन्छ?
अब बहुमत अल्पमत गर्नु हुँदैन भन्ने मुड मनस्थितिमा सरकार र सत्ता साझेदार गठबन्धन अहिले पनि छ। अहिले नै हामी बहुमतका आधारमा गइहाल्छौँ त्यो घोषणा गरिएको छैन। तर अब टिआरसी विधेयक चाहिँ छलफलमा रहेको 17 वर्ष भयो। 17 वर्षमा पनि हामीले दिन नसक्ने यो अड्किराखेको भन्ने कुरा त सकेसम्म सर्वसहमतिमा गरौँ भन्ने हाम्रो चाहना भावना हो। तर अब यदि भएन भने लोकतन्त्रमा विधि चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो र अब्बल पक्ष पनि हो। विधि परिपालना गर्न सकिएन भने लोकतन्त्र चाहिँ जीवित रहँदैन। त्यसैले लोकतन्त्रलाई जीवित राख्नका निमित्त पनि हामीले सहमतिको मात्रै रटना लगाउँदाखेरि चाहिँ यसले कहीँ न कहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश गएको छैन। मलाई फेरि पनि के लाग्दछ भने विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा प्रमुख प्रतिपक्ष पनि हो। प्रमुख प्रतिपक्षले यो विषयलाई धेरै राजनैतिक दाउपेचका विषयका रूपमा नलिकन इमान्दारिताका पूर्वक शान्ति प्रक्रियाको बाँकी कामलाई सम्पादन गर्नका निमित्त इमान्दार र रचनात्मक भूमिकामा प्रमुख प्रतिपक्ष आउँछ नै। फेरि धेरै कुराहरूमा र मूलभूत कुराहरूमा चाहिँ प्रमुख प्रतिपक्षसहित समितिमा सहमतिको नजिक पुगिसकेको स्थितिमा मलाई के आशा छ भने सके सर्वसहमतिमै हुन्छ। यदि सर्वसहमतिमा हामीले यो विषयलाई सम्पादन गर्न सकेनौँ भने लोकतन्त्रको सुन्दर पक्ष भनेको विधि अवलम्बन हो। विधि अवलम्बन गरेर भए पनि अगाडि जानुको अब विकल्प रहेन।
अब प्रमुख विपक्षी दलले के भनिरहेको छ भने तत्कालीन सरकार पक्ष कङ्ग्रेस र तत्कालीन विद्रोही माओवादी सरकारमा छ अहिले, हैन? अब यो त्यसले गर्दाखेरि पीडक मैत्री कानुन बन्छ कि भन्ने त्रास पनि छ, पीडितहरू अपेक्षामा पर्छ कि भन्ने पनि छ। के तपाईँको बुझाइ के हो?
अब मेरो यसमा थप कुरा के छ भने माओवादी जनयुद्ध, माओवादी सशस्त्र आन्दोलनले नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा निकै ठुलो गुणात्मक रूपान्तरणको चाहिँ एउटा उपलब्धि हासिल गरेको छ। म माओवादी आन्दोलनबाट आएको एउटा कार्यकर्ता भएर मात्रै होइन, आम रूपमा हामीले स्वतन्त्र भएर समग्र नेपाली समाजको चाहिँ अवस्था माओवादी जनयुद्ध पूर्व कस्तो थियो, जनयुद्धभरि त्यसले कस्तो प्रकारको भूमिका खेल्यो र अहिले हामी कुन चरणमा छौँ यो हामी सबैलाई छर्लङ्गै छ। यसरी हेर्दा नेपालको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सबै प्रकारका चाहिँ रूपान्तरणको भूमिकामा महत्त्वपूर्ण योगदान माओवादी आन्दोलनले गरेको छ। फेरि के कुरा साँचो हो भने हरेक सकार पक्ष सँगसँगै केही नकार कुराहरू पनि हुन्छन्। यसका पछाडि एउटा ठुलो मतलब हामीले बलिदान गरेर आयौँ, आँसु रगत पसिनाको त्रिवेणीको जगबाट चाहिँ तरेर आएका छौँ। त्यसो हुनाले त्यहाँ कहीँ अब सीमा, कमजोरी र घटनाक्रमहरू पनि हामी सँगै छन्। त्यसैले दुवै पक्षबाट, चाहे राज्यका तर्फबाट या हामी माओवादी पक्षबाट भएका कमी कमजोरीहरूलाई अहिले हामीले चाहिँ परिपूरण गर्ने गरिकन वास्तविक घटनाक्रमहरूको चाहिँ एउटा हिसाबले हामीले गम्भीरतापूर्वक लिएर पीडितहरूलाई चाहिँ राहत र परिपूरण गर्ने गरिकनै सोच्नुपर्छ। जहाँसम्म एउटा प्रकारको बहस माओवादी लगायतको एउटा शक्ति चाहिँ पीडितहरूलाई चाहिँ त्यतिकै छोडेर जान्छ कि भन्ने प्रकारले जे भाष्य बनाइएको छ त्यस्तो चिज होइन। पीडितहरूलाई न्याय दिने, परिपूरण दिने ढङ्गले लैजानुपर्छ। फेरि पीडितहरूलाई न्याय दिने नाममा माओवादी आन्दोलनलाई ध्वंस र विरूप बनाउने प्रकारको जे चिज छ त्यो दुइटै अतिबाट हामी जोगिनुपर्छ। त्यसो भएन भने फेरि शान्ति प्रक्रियालाई चाहिँ तार्किक ढङ्गले निष्कर्षमा पुर्याउन सकिँदैन, त्यो एउटा भड्काउमा जान सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले द्वन्द्व व्यवस्थापनलाई नयाँ ढङ्गले गऱ्यौँ भनेर जे अन्तर्राष्ट्रिय जगतमा हामीले स्थापित गरेका छौँ, गुटरेसले आएर हाम्रो सङ्घीय संसदका दुवै सदनको संयुक्त संसदमा जे बोल्नुभयो त्यसले हाम्रो इज्जत प्रतिष्ठालाई झन्माथि पुर्याएको छ। त्यसलाई समेत विचार गरिकन हामीले आगामी यो टिआरसीको विधेयकलाई सम्पादन गर्नुपर्दछ र त्यो विधेयक निकालेर बाँकी रहेको शान्ति प्रक्रियाको काम पुरा गर्नुपर्छ।
अब संसदमा धेरै विधेयकहरू विचाराधीन छन्, हैन? त्यसपछि अब यो कति नयाँ विधेयक त पेश नै भएको छैन, दर्ता नै भइसकेको छैन। अब विपक्षी दलहरू के भनिरहेका छन् भने विधेयक पाएन भने हामी यो बैठक नै चल्न दिँदैन भनेर भनिरहेका छन्। त्यस्तो अवस्थामा सत्तारूढ दलहरू के सरकारको प्रतिरक्षामा मात्र उत्रने हो, के गर्नुहुन्छ तपाईँहरू?
केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदका विषयगत समितिका सभापतिज्यूहरूसँग परामर्श गरेर सरकारले एक दर्जन विधेयकहरू ल्याउने अन्तिम तयारीमा पुर्याएको छ। यसलाई छिटो र गुणस्तरीय दुवै हिसाबले सम्पादन गर्नका लागि मैले पूर्व अलर्ट गराएँ भनेर उहाँले भन्नुभएको छ। यो नै मलाई लाग्दछ अहिले बिजनेस चाहिँ पर्याप्त रूपमा आउँदैछ भन्ने कुराको एउटा प्रमाण हो। खालि हामी संसदमा रहेका सदस्यहरूले, संसदका सबै सांसदहरूले गम्भीरतापूर्वक लिनुपर्ने विषय के छ भने अघिल्लो पटक सरकारले केही ढिलो विधेयकहरू दिएको कुरा साँचो हो, तर आएका विधेयकहरू हामीले कति प्रभावकारी ढङ्गले चाहिँ कम्प्लिट गऱ्यौँ त? समितिहरूमा चाहिँ साझा धारणा बनाएर फुलहाउसमा त आउँदै छैन। त्यसैले हामीसँग भइराखेका बिजनेसहरूलाई नै कम्प्लिट गर्नुपर्ने एउटा दायित्व हामीसँग मौजुदा छ। बाँकी एक दर्जन हाराहारीका चाहिँ विधेयकहरू सरकारले अब टेबल गर्ने अन्तिम तयारीमा पुर्याएको छ। यसरी हेर्दा संसद बिजनेसले चाहिँ अब रोकिँदैन, पर्याप्त बिजनेस संसदमा आइराखेको छ, आउँदैछ। बरु हामीले कसरी समयहरूको चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने र त्यसलाई प्रभावकारी छोटो समयमा गुणस्तरीय चाहिँ विधेयकहरू कसरी उत्पादन गर्ने भनेर हामी संसदले नै ज्यादा छलफल गर्नुपर्नेछ। मलाई लाग्दछ हामीले एउटा क्यालेन्डर बनाएर कार्यतालिकै बनाएर गरौँ, कति दिन फुल हाउस चलाउने, कति दिन चाहिँ मिनी संसदका रूपमा चिनिएका चाहिँ समितिहरूलाई सम्पादन गर्ने र कति समय सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रलाई दिने भन्ने कुरा चाहिँ क्यालेन्डरमै व्यवस्थित गरेर अगाडि जाउँ भन्ने भएको छ। करिब 2 महिनाको एउटा क्यालेन्डर बनाएर अगाडि जाने गरी कार्यव्यवस्था परामर्शमा छलफल चलिराखेको छ। हामी भर्खरै हाम्रो दलको संसदीय दलको बैठकमा पनि यसका बारेमा छलफल गऱ्यौँ। आज 1 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक छ। त्यसले एउटा खाका प्रस्तावका रूपमा हाउसमा ल्याउँछ र हामी एउटा क्यालेन्डर बनाएर छोटो समयमा गुणस्तरीय र प्रभावकारी कानुन बनाउने दिशामा जान्छौँ।
अब पछिल्लो समय मन्त्री परिषद फेरबदलको कुरा पनि उठिरहेको छ कि साँच्चै हाम्रो मन्त्रीहरूले काम नगरेका हुन्? तपाईँको मूल्याङ्कन कसरी गर्नुहुन्छ तपाईँ?
अब यो दुइटै कुरा छ। खास गरी राजनीतिक नेतृत्वले समग्र राजनीतिक नेतृत्व प्रदान गर्ने हो। दिनानुदिनका कामहरूको परिणाम हासिल गर्ने गरी सम्पादन गर्ने कुरा फेरि प्रशासनिक नेतृत्वको हो। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बीचमा तारतम्यता, तालमेल र एकरूपता पैदा भएपछि मात्रै बल्ल मन्त्रालयहरूले परिणाम प्राप्त गर्ने हो। जहाँसम्म अब प्रधानमन्त्रीले नै यसको समीक्षा गरेर जुन हुटुटी र जुन इच्छा शक्तिका साथ हिँड्न म खोजिराखेको छु सोही अनुसार परिणाम आएन भनेर प्रारम्भिक समीक्षा गरेर सार्वजनिक रूपमै उहाँले अभिव्यक्त दिनै सक्नुभएको छ। मलाई लाग्दछ यसबाट एउटा समीक्षा गरेर अब नयाँ बजेट, एक यो बजेटको हामी समेत समीक्षा गरेर सरकारले भर्खरै एउटा अध्यादेश समेत जारी गरेको छ। आजै त्यसलाई अर्थमन्त्रीज्यूले संसदमा टेबल पनि गर्दै हुनुहुन्छ। हामी बजेटमा थोरै कमा, रसो दीर्घ र केही वाक्यांशहरू समेत संशोधन गरियो या बहुमत अल्पमत गरियो भने सरकार ढल्छ भन्ने एउटा भाष्य जस्तो थियो। प्रधानमन्त्रीज्यूले अघिल्लो बजेटकै बेलामा त्यो कुरा चाहिँ संशोधन गरिनेछ आगामी बजेटबाट भन्नुभएको थियो। अध्यादेश मार्फत त्यसलाई चाहिँ सरकारले सम्बोधन गरि नै सकेको छ। हामी अब 3 महिना अगाडि नै बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल गर्छौँ। त्यस सिद्धान्त र प्राथमिकताका आधारमा संसदले सिद्धान्त र सिँगै देशका रायहरू लिएर संसदले सिद्धान्त र प्राथमिकतालाई सरकारलाई दिन्छ। त्यो सिद्धान्त र प्राथमिकतामा केन्द्रित भएर बजेट सरकारले ल्याउनुपर्छ अब। र त्यसो गर्दा आगामी बजेट चाहिँ मूलत बेरोजगारीहरूलाई सम्बोधन गर्ने, कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने, आय आर्जन र स्वरोजगारलाई चाहिँ
त्यो त सधैँ प्राथमिकतामा राखेकै छ त।
राख्ने र राखेको मात्रै छ। तपाईँको प्रश्नसँग म सहमत छु र प्रभावकारी कार्यान्वयनमा हामी जान सकेका छैनौँ। त्यसैले यो बजेटले र यसपालिको चाहिँ बजेटमा हामी संसदले सङ्कल्प गर्नुपर्ने, सरकारले दृढ इच्छा शक्तिका साथ कार्यान्वयन गर्नुपर्ने कुरा भनेको चाहिँ कृषिलाई प्राथमिकताका साथ राखेर बन्द रहेका उद्योगहरू समेत सञ्चालन गर्ने हामीले भनेका छौँ। छलफलको तयारीमा छौँ। अहिले रुग्न रहेका 9वटा उद्योगहरूलाई सञ्चालन गर्ने गरिकन निजीकरण समितिले सैद्धान्तिक सहमतिका लागि क्याबिनेट पठाएको छ। क्याबिनेटले सैद्धान्तिक सहमति दिएपछि कसरी सञ्चालन गर्ने भन्ने कुरा हामी ठोस रूपमा छलफल गर्दैछौँ। यसरी हेर्दा आय आर्जन, स्वरोजगार र कृषिको क्षेत्रलाई प्राथमिकता दिने भनेर प्रधानमन्त्रीले एक वर्ष पुगेको सन्दर्भमा समीक्षासहित भन्नुभएको छ। भन्ने मात्र होइन, यसपालि दृढ इच्छा शक्तिका साथ संसदले सङ्कल्प गरेर कानुन बनाइदिनु पर्यो, सरकारले इच्छा शक्तिका साथ कार्यान्वयन गर्नु पर्यो।
अब तपाईँ यहाँसम्म आइसक्नु भयो होइन, भनिदिनुहोस् न मन्त्री परिषद फेरबदल हुन्छ त?
अब यो चाहिँ खास गरिकन हाम्रो पार्टीसँग मात्रै सम्बन्धित विषय भन्दा पनि गठबन्धनभित्रको कुरा हो। खास गरिकन नेपाली काङ्ग्रेसका तर्फबाट महासमिति, राष्ट्रिय सभा र महासमितिसम्म चाहिँ पर्खिदिनुहोस् भनेको हुनाले रोकिएको छ। सरकारका गठबन्धनका घटकहरूका बीचमा छलफल गरेर अन्तिम टुङ्गो लगाउने विषय हो भन्ने मेरो बुझाइ छ।
अब नागरिकहरू निराश छन्। संसदमा तपाईँको व्यक्तिगत भूमिका के हुन्छ? आजबाट सुरु हुँदैछ यो अधिवेशन।
ज्यादै महत्त्वपूर्ण र संवेदनशील विषय हो। नेपाली समाज एउटा मतलब प्रश्नै प्रश्नहरूले घेरिएको अवस्थामा छ। घेरिएको मात्रै होइन, त्यसले बिस्तारै निराशातिर पनि लगिराखेको छ। त्यसैले म एउटा यो देशको नागरिक पनि र नागरिकहरूबाटै निर्वाचित भएको प्रतिनिधि सभा सदस्य हुनुको नाताले खास गरिकन नागरिकहरूको निराशालाई चिर्नका लागि गुणस्तरीय कानुनका निमित्त प्रभावकारी भूमिका निर्वाह गर्ने र मूलत सरकारलाई आय आर्जन, स्वरोजगार र बेरोजगारीहरूको यावत प्रकारको जे जटिलता छ यसलाई हल गर्नका निमित्त सक्रिय, जुझारू र क्रियाशील भएर लागेर संसदमा आवाज पनि सशक्त रूपमा उठाउने, आवाज उठाएर नछोड्ने, सरकारका हरेक निकायहरू र सरकारलाई चाहिँ जिम्मेदार, जनउत्तरदायी बनाउनका निमित्त सँगसँगै घचघच्याउने गरी म भूमिका खेल्छु।
त्यसो भए अब हुने यो संसदमा आरोप प्रत्यारोपमा मात्र सीमित हुँदैन भनेर विश्वास दिलाउन सक्नुहुन्छ?
मेरो तर्फबाट चाहिँ
तपाईँको होइन, पार्टीको तर्फबाट।
म प्रधानमन्त्रीको पार्टीको समेत केन्द्रीय समितिमा छु। मेरो फेरि पनि जोड के हुन्छ भने क्रिया प्रतिक्रियामा नअल्मलिएर कैयन कुरा राजनीतिक समझदारीका फोरमहरू छन् भने सर्वदलीय सर्वपक्षीय प्रकारका बैठकहरूमा लैजानुपर्छ। संसदमा जनतासँग रिलेटेड भएका विषयहरू र कानुन निर्माणका विषयहरूलाई मात्रै घनीभूत र केन्द्रित गर्नुपर्दछ। म मेरो पार्टीका तर्फबाट र प्रतिनिधि सभाको सदस्य हुनुको नाताले यो दिशामा लैजानका निमित्त औपचारिक अनौपचारिक रूपमा चाहिँ बल विगतमा पनि गरेँ, अहिले झन् ज्यादा गर्ने गरिकन म कान्तिपुर टेलिभिजन मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका सांसद माधव सापकाेटा। आज सुरु हुने संसदको हिउँदे अधिवेशनमा पार्टीको रणनीति, एजेन्डा लगायतका विषयमा हामीसँग कुराकानी गर्दै।